Hello everyone, welcome back to my YouTube channel new day new भ्लगको साथमा। अनि आज चाहिँ मैले मेरो भ्लग चाहिँ सफारीबाट नै सुरु गरिरहेको छु। अनि साउन्ड आउँदैन, त्यसले गर्दाखेरि चाहिँ भोइस रेकर्ड गरिरहेको छु। अनि अहिले चाहिँ हामी दमक जाँदैछौँ, विशेष गरी मेरै कामले गर्दाखेरि। र म किन गइरहेको छु र कहाँ गइरहेको छु भनेर पनि तपाईँहरूलाई म भिडियोमा देखाउने छु है त, हेर्दै गर्नु होला है त। फाइनली साथीहरू हामी आइसकेका छौँ। के आएको छ नि त्यहाँदेखि
को हो यो मान्छे? जिस्काउँदै जान्छ त। कोही को हो, को हो?
के भन्नु?
अब खोइ के भनेको?
हेलो हेलो हेलो, के गर्दैछ एक्लै?
यस एक्लै। फोन पनि गर्दैनन् यार, भिडियो गर्दै आउँछन्। कुन कन्डिसनमा बसेको छु म?
होइन, त्यस्तो राम्रो देखिरहेको छ त, त्यत्तिकै राम्रो मान्छेलाई त्यत्तिकै राम्रो देख्छ नि।
टुवा परे, म त टुवा परे, पुरा यस्तो दिएर खुट्टा बसिरहेको
पुरा सिरियस अझै देख्नु पो भएको छैन त, यस्तो हेलो गर्दा मात्रै मजा आउँछ।
कस्तो दामी दामी कपडा रहेछ है यहाँ त। वा, यो लेहेङ्गा कति राम्रो।
त्यस्तो त्यस्तो मन पऱ्यो नि
कल्चरल ड्रेस हो नि त लिम्बू।
यता हेर हेर बाबु भनेको त मान्छे नै राम्रो हो कि?
फोटो राम्रो आएको हौ, मान्छे राम्रो हो कि फोटो राम्रो आएको। यस्तोवाला गर्नुभएको थियो त एकचोटि।
डान्स।
कुन पो थियो, कुन गीत थियो? सुरुवाल माथि तान्नु डुबाएको।
प्रिन्स दाईको हात चबाउनु त तपाईँ।
हात चाहिँ कहाँ छैन,
खोइ हात छ चाहिँ प्रिन्स दाईको सुतेर गम टालिदिउँ नि।
भएन, यतापट्टि खालि
मैले मात्रै होइन है, प्रिन्स दाई या भाउजूले पनि बिल्ला हान्दै हुनुहुन्छ, म त जान्दिनँ।
होइन। त्यो यो यस्तो उयो देख्दा त उयो नै याद आयो नि त, त्यो बिहेको बेला नै क्या।
प्रिन्स दाई जस्तो लागेको हो। अनि तल ए के अरे ब्यागमै छ क्या।
यस्तो घुम्नु न, घुम्नु यस्तो।
लु घुम्दिनँ एकचोटि फुर्रा।
नाच्न आउँछ भनेर तपाईँको नाचेको भिडियो छोडिदिइपुग्यो नि त।
त्यो साथीहरू म चाहिँ यही देख्नु सक्नुहुनेछ। यो चाहिँ मेरो भोलि के भन्छ फाइनल प्रोग्राम रहेको छ, डान्स एससी डान्सको। त्यसको लागि भनेर मैले अस्ति नै हाम्रो सिसलाई भनिरहेको थिएँ, यति राम्रो बनाइदिइरहनु भएको छ यहाँ देख्नु मलाई यति राम्रो लाग्यो। यो माथिको झन् घुम्नै तल
यसरी पनि एकचोटि कपडा देखाइदिउँ न त, राम्रो छ है।
कपडा राम्रो कस्तो देख्यो साथीहरू प्लिज कमेन्ट गर्नु।
यो
ए
र साथीहरू, तपाईँहरूले थाहा पाइसक्नुभयो होला म कहाँ आएको र किन आएको भनेर। र मेरो चाहिँ भोलि ग्रान्ड फिनाले इभेन्ट रहेको छ हैन, प्रोग्राम रहेको छ। त्यसको लागि चाहिँ मैले ड्रेस भनेको थिएँ, यहाँ सिसलाई यति राम्रो बनाइदिनु भएको छ। अनि यो चाहिँ रहेको छ आरन बुटिक, जुन चाहिँ दमकमा रहेको छ र यो इटरीमा पनि रहेको छ हैन। यहाँ चाहिँ हजुरहरूले आफ्नो अर्डर अनुसार कस्टमाइज पनि गर्न सक्नुहुनेछ। यति राम्रो राम्रो ड्रेसहरू बनाउनुहुन्छ, जुन चाहिँ कल्चरदेखि लिएर हैन, यो ह्यान्डवर्क साडी देख्न सक्नुहुन्छ, यति राम्रो छ। अनि के भन्छ लेहेङ्गा चोलीहरू, साडीहरू यति राम्रो राम्रो यहाँ पाउँछ। त्यसले गर्दा यदि हजुरहरूलाई कुनै इभेन्टको लागि हैन ड्रेस सिलाउनु परेमा चाहिँ हजुरहरूले यहाँ सम्पर्क गर्न सक्नुहुनेछ दमकमा। मलाई त यति राम्रो लाग्यो, यति राम्रो लाग्यो। अनि म चाहिँ यहाँ भिडियो सुट पनि गर्दैछु, यहाँ देख्न सक्नुहुनेछ सिस चाहिँ क्यामराम्यान भइराख्नु भएको छ है। एकदम खुसी लाग्यो उहाँसँग भेटेर पनि हैन, एकदम फ्रेन्डली हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो।
खाजा खानु आएको हामीहरू, पानीले यहाँ दमकमा पुरा पानी परेछ। यहाँ परेपछि पत्रीमा पनि पर्छ कि पर्दैन?
पर्नु पनि सक्छ, पर्नु पनि सक्छ। त्यस्तो हुन्छ प्रायः परेको छैन यहाँ पर्दाखेरि चाहिँ दमकमा।
हो, यहाँ त कस्तो त्यस्तो हुन्छ। त्यसो भए पत्रीमा पानी परेको छ कि छैन थाहा छैन। यहाँ चाहिँ पुरा परेर हामी यहाँ खाजा खाइसकेर पनि यी सफारी खाली छ। हामी सफारीको पर्खाइमा छौँ साथीहरू। सरत त आउँदैछ,
म त यता दमकमा पो आएको छु त।
मान्छे छ जस्तो छ फेरि कि छैन? छ एकजना त।
किन? एकजना त।
भाउजूसँग आएको थिएँ काम परेर। नानी दाइको प्याकिङ भएर गर्देऊ न। यो थुक्पा खान आएको थियो, अब घर किन आँटेको।
दामी दामी थुक्पा खाएर अब हामी चाहिँ घर जाने तर्खरमा छौँ। सफारी आइदेऊ आइदेऊ।
रेशमा भाउजू म अनि दिदी हुनुहुन्छ एउटा।
निक्की दिदी हुनुहुन्छ, निक्की
निक्की दिदी हुनुहुन्छ।
निक्की दिदी हुनुहुन्छ, निक्की।
साइड दिनु अरे,
यहाँ चाहिँ डोरो थुक्पा पाक्दैछ है, मिठो मिठो। सुमन होटल
साइड दिनु अरे दिएको क्या, अलिकति साइड दिनु होला अरे।
देख्नुभयो, साइड यसरी दिन्छ,
हामी फेरि अरू साइड बुझ्दैनौँ, यस्तो मात्र बुझ्छौँ।
यो साइड मात्रै बुझ्छ हो। आइदेऊ आइदेऊ सफारी आइदेऊ।
हामीले सफारी खोज्दा खोज्दै पानी रोकिन्छ जस्तो छ।
त्यही त, त्यस्तै त्यस्तै छ हौ।
सो साथीहरू, म चाहिँ घर पुगेर नानीलाई खानासाना खुवाएर अब सुत्न लागेको छु साथीहरू। अनि मैले किन अहिले यो रेकर्ड गरिरहेको छु भने मैले चाहिँ त्यही दिनै प्रोग्रामले गर्दाखेरि होइन मैले भिडियो अपलोड गर्न पाइनँ युट्युबमा। सो मैले चाहिँ अगाडि र सेकेन्ड मेरो फिनाली प्रोग्रामको दिनको भिडियो भ्लग चाहिँ मैले एकैचोटि राख्दैछु, जुन चाहिँ सर्ट सर्ट रहेको कारणले गर्दाखेरि प्लिज सबैजनाले फुल भिडियो हेरिदिनु होला अनि माया गरिदिनु होला है त।
बनाइसकेको छु, अब चाहिँ म जान्छु। प्रोग्राम कति बेला खाजा दिनुहुन्छ हुन्छ, म चाहिँ बिहानै आएको नि त, त्यसले गर्दा भोक लाग्यो। अनि भाइलाई चाउमिन ल्याउनु लगाएर चाउमिन खाँदैछु अनि बस्छु।
हेर्नु, यत्रो ठुलो प्रोग्राम गर्ने जजको हालत, यहाँ हालत यस्तो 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 हुन्छ है जजको हालतहरू।
चाहे जस्तो सुकै ठुलो मान्छे होस् न, भोक त जसलाई पनि लाग्छ क्या, भोकको लागि होइन, भोकको लागि केही न केही सल्युसन त निकाल्नु पऱ्यो।
भोक लाग्छ कि तर अब हेर्नु हालत पनि हेर्नु न, बसेको र खाएको ठाउँतिर यसो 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 हेरौँ न है,
अब कहाँ सबै लगेर खान्छ हौ लाग्यो मलाई।
टुसुक्क एक्लै बसेको छ, खाएको छ, पुरा
मलाई लाज लाग्दैन भोक लागेपछि जस्तो आउनु।
बाढी पीडितहरू जस्तै क्या। प्रोग्राम चाहिँ अब कस्तो कस्तो खालको प्रोग्राम
मान्छेलाई सबैभन्दा ठुलो कुरा पेट हो, भोक लागेको खानु
चाहिँ कस्तो भने म देखाउँछु ल। प्रोग्राम चाहिँ हेर्नु है, प्रोग्राम चाहिँ पुरा ठुलो छ होइन, यत्रो ठुलो प्रोग्राम चाहिँ। तर जज यत्रो ठुलो प्रोग्रामको जज
तर म यसलाई बेला सम्झिनँ, मेरो लागि भोक ठुलो।
अरे त्यो एकचोटि
अब वहाँदेखि आइपुग्दा 2 घन्टा लाग्छ अनि बिहानै हिँड्नुपर्छ नि, केही नखाएर हिँड्नुपर्छ, त्यस्तो त होइन साथीहरू।
कुन पो राघवले त्यहाँ भन्छ नि त, वर्ल्डका बेस्ट डान्सर रियालिटी सो, डान्सका रियालिटी सो अरू जज देखो भन्छ नि त्यो डान्स प्लसमा क्या, त किङ्स युनाइटेडको जजलाई क्या सुरसुरी भावीसँग त जिस्किँदाखेरि क्या यसरी यसरी हालिदिँदै खुवाउनु पर्छ नि
म यति खाएर आनन्दले बस्छु क्या, केही खाँदिनँ दिनभरि,
जजहरू।
तर भोक लागिरहेछ मलाई। तपाईँहरू पनि आफै भन्नु त लगाएर तपाईँहरूलाई ओभर भोक लागेको छ, तपाईँहरू ओभर स्ट्यान्डर्ड प्रोग्राममा हुन्छ भोक लागेको छ भने केही न केही सल्युसन त निकाल्नुहुन्छ नि खानुलाई, होइन र? अब ठाउँै यस्तो छ यहाँ, अब उहाँ अगाडि भनेको पुरै स्टेज छ, अब त स्टेजको बिचमा बसेर पनि खानु मिलेन। अनि यहाँ ब्याग आउँदाखेरि ब्याग चाहिँ यस्तो छ, अनि कहाँ बस्नु होइन, अनि यस्तोमा कस्तो भनिरहेको छु त्यस्तो प्रश्न।
त्यहाँ हेर्नु त जजले त्यहाँ डस्टबिनबाट नि कोट्याउँदै थियो के के छ भन्दै खोजेर खानु खोज्दै, यस्तो जजहरू हुन्छ हेर्ने। रेशमा बान्तावा तपाईँले बाहिरमा त त्यस्तो देख्नु भएको, बाहिरमा त त्यस्तो देख्नु भएको, भित्रभित्र चाहिँ डस्टबिन कोट्याउँदै हिँड्छ है, डस्टबिनहरू कोट्याउँदै ओर्दै हिँड्छ है रेशमा म्याम, रेशमा बान्तावा राई चाहिँ फेरि।
त्यसै गरी निर्देशक फोक्ताङबुङ मिडिया हाउस प्रालीका सन्जु महाबोज्यूलाई पनि यस कार्यक्रममा विशेष अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ। सो जोरदार ताली उहाँको लागि।
यसै गरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक इलाका प्रहरी कार्यालय धरानका प्रकाश दबेगुज्यूलाई पनि यस कार्यक्रममा अर्का निर्णायक रेशमा राईज्यू, डाक्टर मोहन झा र यसै गरी नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुल र नवोदय विद्या मन्दिर इङ्ग्लिस।
कुन लस्सी मिठो हुन्छ? सो फाइनली साथीहरू, यो एससिई सिङ्गिङ, स्पिच, डान्सिङ आइडलको विनरहरू चाहिँ छानिसकिएको छ है। यहाँ देख्न सक्नुहुनेछ विनरहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ। अनि यो सँगसँगै हाम्रो यो कार्यक्रम पनि सकिसकेको छ। साथै मेरो यो भ्लग पनि म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानललाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला साथीहरू। अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई।